नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। भारतलाई इतिहासकै सबैभन्दा ठूलो झड्का लागेको छ, किनकि अरुणाञ्चल प्रदेश कब्जा गर्ने रणनीतिको साथमा चीनले अरुणाञ्चल प्रदेशमै सडक बनाएको छ। त्यो पनि 2 लेनको सडक निर्माण गरेको छ र भारतीयहरू निकै चिन्तित भएका छन्। यो विषयमा थप समाचार हेर्न नभुल्नुहोला। चिनिया जनमुक्ति सेनाले भारतको अरुणाञ्चल प्रदेशको सीमा नजिक गतिविधि बढाएको छ। तिब्बतको दक्षिण पूर्वी भागका दुर्गम क्षेत्रमा चीनले राजमार्ग निर्माणको काम सम्पन्न गरेको छ। राजमार्गमा 2 किलोमिटर लामो सुरुङ पनि छ। अरुणाञ्चल प्रदेश नजिकको यस सडकका कारण भारतीय सुरक्षा अधिकारीहरूको चिन्ता बढ्न थालेको छ। यो राजमार्ग संसारको सबैभन्दा गहिरो यार्लुङ जाम्बो गल्छी हुँदै जान्छ र वाइबाङ काउन्टीसम्म पुग्छ। त्यो अरुणाञ्चल प्रदेशको बिसिङ गाउँको सीमा नजिक छ। बिसिङ गाउँ अरुणाञ्चलको गेलिङ सर्कलमा पर्छ र त्यसले सीमालाई छुन्छ। चीनले अरुणाञ्चल प्रदेशलाई दक्षिण तिब्बत भन्ने गरेको छ। शनिबार बिहान 2114 मिटर लामो सुरुङ खन्ने काम सम्पन्न भएको बताइएको छ। त्यससँगै 67.22 किलोमिटर लामो सडकको निर्माण लगभग सम्पन्न भएको छ। भारतसँगको वास्तविक नियन्त्रण रेखा नजिक सडक र सुरुङ चीनको महत्त्वाकांक्षी योजनाको एक अङ्ग हो। यसबाट चीनका दुर्गम क्षेत्र पनि सहर र विमानस्थलहरूसँग जोडिनेछन्। यो राजमार्ग सञ्चालनमा आएपछि तिब्बतको सहरी क्षेत्र निङ्सी र सीमासँग जोडिएको गाउँबीचको यात्राको समय घट्नेछ। चीनको विशाल जलविद्युत परियोजना यार्लुङ जाम्बो निर्माणमा पनि यस राजमार्गले सहयोग गर्ने बताइएको छ। तिब्बतको यार्लुङ जाम्बो नदी भारतमा ब्रह्मपुत्र बन्छ र बङ्गलादेशसम्म पुग्ने गरेको छ। अब अर्को प्रसङ्ग। चर्चित पत्रकार रवि लामिछानेले भारतीय मिडियालाई फेरि पछिल्लो पटक झपारेका छन्। भारतीय मिडियाहरूले संसारकै सबैभन्दा झुट समाचारहरू प्रसारण गर्ने गरेको र विशेष गरी नेपालको खेदो खनेकोले आफूले झपारेको उनले बताएका छन्।
संसारमा कुनै पनि देशमा यस्तो स्तरहीन र घिनलाग्दो पत्रकारिता सायद छैन। यदि यस्तो स्तरहीन, घटिया, निर्लज्ज जर्नलिज्म कहीँ बाँकी छ भने त्यो भारतमा मात्रै बाँकी छ। सत्ताको दलाली गर्ने, शक्तिको पूजा गर्ने एउटा हद हुन्छ, तर भारतीय न्युज च्यानलहरूले त्यो सब हद पार गरेका छन्। गिर्नुको पनि एउटा सीमा हुन्छ। हाम्रा प्रधानमन्त्रीको कामप्रति, कार्यशैलीप्रति हाम्रा कैयौं असन्तुष्टिहरू छन्, आलोचना गर्नुपर्ने एक होइन अनेक कारणहरू छन्, तर त्यो हाम्रो घरभित्रको कुरा हो। हामी आफ्नो समस्या समाधान गर्न सक्षम छौँ। यो देशका जनताले भोट हालेर पठाएकालाई ठिक पार्ने काम हाम्रो हो, हामी गर्छौँ। तर who the hell are you to interfere? भारतको एक एक मिडियालाई उसकै जस्तो घटिया स्तरमा जवाब दिन सकिन्छ, तर हाम्रो स्तर त्यो होइन। त्यसैले अझै पनि केही भद्रता कायम राख्दै टिप्पणी गर्न चाहन्छु। बलपूर्वक अर्काको जमिन हडप्ने नीच विस्तारवादी देश होइन नेपाल। वार्ताबाट पटक पटक भाग्ने भगौडा देश होइन नेपाल। विज्ञहरूले तयार पालेको इपिजी प्रतिवेदन समेत बुझ्न सक्ने आँट र साहस नभएको कायर देश होइन नेपाल। हुन त केही मिडियाहरू बहुलाउँदैमा हामी आत्तिनु पर्ने त होइन, तर सरकारले पालेका पाल्तुहरूको भनाइ नै बीजेपी सरकारको आधिकारिक धारणा त होइन भन्ने आशंका चाहिँ उब्जिएको छ। म यसै कार्यक्रम मार्फत नेपालस्थित भारतीय दूतावासको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। महामहिम भारतीय राजदूत ज्यूको पनि ध्यानाकर्षण गराउन चाहन्छु। महामहिम राजदूत श्री विनय मोहन क्वात्रा, तपाईँको मुलुकको स्तर नै त्यही हो भने ठिक छ, चुपचाप नै बस्नुहोला, नत्र भारतीय सत्तारूढ पार्टीको दाना पानी खाएका गोदी मिडियाहरूलाई टेलिभिजनमा आएर बान्ता नगर्न भनिदिनु होला। यो घृणा गर्न पनि लायक नहुने स्तरहीन प्रस्तुति हेर्नुभयो महामहिमज्यूले यस्ता प्रस्तुतिहरू। तपाई राजदूत भएर बसेको यस देशको प्रधानमन्त्रीलाई यस्तो लज्जास्पद र हदैसम्म गिरेको रिपोर्टिङ सपरिवार बसेर तपाई हेर्न सक्नुहुन्छ। हाम्रा प्रधानमन्त्रीसँग हामी लडौला, झगडा गरौला, राख्नु परे राखौला, फाल्न परे फालौला, तर यस्तो घटिया अभिव्यक्ति दिन मिल्छ, त्यो पनि टेलिभिजनबाट? एउटा पाको उमेरको बासमानका व्यक्ति जो एक देशका प्रधानमन्त्री जस्तो सम्मानित पदमा छन्, तिनलाई एक महिला राजदूतसँग जोडेर यतिसम्म घटिया अभिव्यक्ति दिँदा तपाई लैनचौरमा चुपचाप बस्न मिल्दैन महामहिम। यो राष्ट्रमा, यो देशमा परराष्ट्र मन्त्रालयमा कोही जिउँदै छ भने यस्तो घनघोर आपत्तिजनक मिडिया सामग्रीको घनघोर भत्सर्ना गर्नु पर्यो, कारवाही गर्नु पर्यो। होइन कोही जिउँदो छैन भने भन्नुहोस्, तपाईहरूका नाममा एक छाक नुन कहिले बारौँ? जुन देशको सीमाको रक्षा नेपालका वीर गोर्खाली सैनिकहरूले गरिरहेका छन्, तिनै वीरहरूको देशको सिमाना मेच्ने मौका पायो कि थिच्ने, यो कुरा हजम भएन महामहिमज्यू। भारतीय सीमामा खटिनुभएका हे वीर गोर्खाली दाजुभाइ दिदीबहिनी दाजुभाइहरू, अब त कान ठाडो पार्नु पर्ने हुन सक्छ। नेपाल तपाईकी आमा हुन्, भारत तपाईको जागिर हो। जागिर जैरे भन्दा आमा कति ठुली हुन्, कति आमाका अगाडि कोही केही पनि ठुलो हुन सक्दैन। राइफल समातेर भारतीय सीमाको रक्षा गरिरहँदा अब दिमागमा एउटा कुरा राख्न पर्ने देखियो कि यता घरको अवस्था कस्तो छ। अब घरमा सन्चो बिसन्चो सोध्न फोन गर्दा यो पनि सोध्नु होला, सिरानमाथि राखेको सिरुपाते खुकुरीमा खिया लाग्यो कि उस्तै छ। यो आवेग उत्तेजना होइन, टाइममै होसियारी अपनाउन बजाइएको अलार्म हो। बल्ल बुझ्दैछु पाकिस्तानमाथि भारतीय मिडियाले कतिसम्मको अत्याचार गरेको रहेछ भनेर। दिनदिनै भ्रमको खेती गरेर पाकिस्तानलाई आतंकवादी नै आतंकवादीको देश बनाउन लागि परेकाहरूको नाटक यस्तै रहेछ। एक वर्षसम्म यसै गरी ननस्टप नेपालका बारेमा भ्रम छर्न थाले भारतीय मिडियाले भने हामीलाई माग्ने थाङ्ने देश हो, चाइनाको पपेट हो भनेर स्थापित गरिदिन्छन् यिनीहरूले। त्यसैले आजै यसको प्रतिवाद हर ठाउँबाट गर्नै पर्छ। कश्मीरमा कति मानिस, अनाहक मानिसको ज्यान गएको छ, ससाना बालबालिकाहरू कति टुहुरा भएका छन्, महिलाहरू विधवा भएका छन्, अस्थिरताले जीवन कति कष्टकर भएको छ र उल्टो पाकिस्तानका विरुद्ध कस्तो घटिया विष उगल्छ भारतीय मिडिया। टिभीमा देखाउन इस्यु पाएन कि पाकिस्तानलाई गाली गरेर टिआरपी बटुल्ने घटिया खेलमा अब भारत नेपाललाई पनि समावेश गर्न खोजिरहेको छ। यसको विरुद्ध हर एकले प्रतिवाद गर्नै पर्छ। भारतीय मिडियाले नेपालको दुष्प्रचार गरिरहने र भारतीय दूतावास यहाँ चुपचाप बसिरहने हो भने नेपाली जनताले लैनचौर खाली गराउनु पर्छ। आफ्नो देशको बेइज्जती आफ्नो घरको टेलिभिजन स्क्रिनमा, त्यो पनि आफूले पैसा तिरेर दिनदिनै हेर्न सक्ने लाचार जनता होइनन् नेपाली जनता। र यो देशको सञ्चार मन्त्रालयमा पनि कोही जिउँदो मानिस छ भने भारतीय टिभी च्यानलको प्रसारण सदाका लागि रोकोस्, छैन भने जिउँदो कोही भने अर्को एक छाक नुन बार्न कहिले तयार हुने हो बताइदिनु होला। भारतले टिकटक लगायतका धेरै चाइनिज मोबाइल एप बन्द गर्यो, प्रतिबन्ध लगायो। के हामी आफैलाई गाली गर्ने दुई कौडीका बिकाउ भारतीय न्युज च्यानल सधैँका लागि बन्द गर्न सक्दैनौँ? आफ्नो देशको विरुद्ध छिन छिनमा भ्रम छर्ने, आफ्ना प्रधानमन्त्रीको मान मर्दन गर्ने, यो देशको सरकार ढाल्छु भनेर दिल्लीमा बसेर औला उठाउने सिल्लीहरूको च्यानल पनि सधैँका लागि बाइकट गर्न सक्दैनौँ भने अलि ठुलो मास्क बनाऊ, नाक मुख मात्र होइन पुरै अनुहार ढाकेर हिँडौँ। देशको बेइज्जती पनि पैसा तिरी तिरी हेर्ने लाक्षी अनुहार कसलाई देखाउन लायक हुन्छ र? देशको नक्सा छपाउन देखिएको एकता अब फेरि चाहियो। हेलो प्रचण्ड, माधव नेपाल, झलनाथज्यू एन्ड कम्पनी, पहिला सरकार ढाल्ने कि घर घरबाट हिन्दी च्यानल सदाका लागि फाल्ने? अनि चिनिया राजदूतको यो खुल्ला र ठाडो हस्तक्षेप भद्दा भयो। देशभित्रका कुरामा यसरी खुलेर विदेशीलाई हस्तक्षेप गर्न किन दिएको? कूटनीति गिरेर यति लज्जास्पद हुँदा पनि किन लाज नलागेको? यो देश थोरै मात्र भए पनि बाँकी राखिदिनुहोस्, सबै चाटी चाटी खाएर नसक्नुहोस्।
दर्शकवृन्द, आजको बसाई तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर र कमेन्ट गरेर आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। हवस् त, अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।